होमनाथ शर्माज्यूलाई स्वागत तथा विषय प्रवेशको लागि अनुरोध गर्दछु।
हाम्रा विद्यालयका व्यवस्थापन समितिले, हाम्रा विद्यालयका प्रज्यूहरूले, हाम्रा शिक्षक साथीहरूको उचित व्यवस्थापन गरिदिनु भयो भनेदेखि आजको यो हाम्रो शीर्षक र यो अभियान जहाँ हाम्रा विद्वत व्यक्तित्व विद्यानाथ कोइरालाज्यूको अथक प्रयास पनि रहेको छ, यो अवश्य सफल हुनेछ। आजको यो कार्यक्रममा आफ्नो समयलाई मिलाएर यहाँ उपस्थित भइदिनु भएकोमा सबैमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो शिक्षकले चाहेमा गर्न सक्छन् भनेर भन्ने किसिमको चिन्तन युवाहरूले ल्याए, म जस्ता कपाल फुल्याले ल्याए। यो युवाहरू भनेर भनेको सूर्योदय प्रतिष्ठानका हरि थापा, अभिमन्यु हुमागाई, कृष्ण थापा, त्यसपछि गएर चाहिँ अर्को रिकी लामा जस्ता किसिमका युवाहरूले ल्याएको। त्यसले त्यो चिन्तनलाई बोक्ने किसिमको हिसाबले अब चिन्तन त त्यहाँ बनाइयो, त्यो बनाएकोलाई कार्यान्वयन कसरी गर्ने भन्ने किसिमको कुराकानीलाई चाहिँ जिल्ला शिक्षा अधिकारी बिहानाथ गौतम जो चाहिँ चरीकोटमा हुनुहुन्थ्यो उहाँले यसलाई खुट्टा उभ्याइदिनु भयो। त्यसले हाम्रो टाउको सोच उहाँले त्यसलाई मूर्त रूप दिनुभयो। बिस्तारै गएर चाहिँ त्यो मूर्त रूपमा आयो शिक्षा कार्यालयबाट। त्यहीँ सँगसँगै गएर चाहिँ हाम्रो पेसागत सङ्घ सङ्गठनहरू जुन शिक्षक सङ्घ सङ्गठन, युनियन, गणतान्त्रिक मञ्च, त्यो साथीहरू चाहिँ लाग्नुभयो। परिणाम त्यसले के भयो भनेर भने फेरि अर्को हामीलाई थप ऊर्जा चाहिँ भयो। त्यसपछि शिक्षा पत्रकारहरू सँगसँगै गएर चाहिँ टाँसिनुभयो, त्यसले अर्को किसिमको ऊर्जा हामीसँग थपियो। हुँदाहुँदै गएर चाहिँ त्यो सबैको चासो भइसकेपछि एउटा छलफल आयो। छलफलको क्रम के भयो भने यो पैसो कसले हाल्ने, सूर्योदय प्रतिष्ठानका केटाकेटीहरूले, केटाहरूले केटीहरूले चाहिँ जम्मा गरेको पैसाबाट वा अर्को कुनै उपाय। त्यसपछि शिक्षक युनियनका साथीहरूले चाहिँ के भन्नुभयो भने यो त सरकारको काम हो, ल गरौँ। त्यसपछि शिक्षा विभाग त्यसमा बिस्तारै आयो। अब टेकनारायण सर यहीँ हुनुहुन्छ, शिक्षा विभागले बिस्तारै अब चाहिँ यो सम्झौता गर्दैछ, जसले गर्दाखेरि त्यो शिक्षा विभागको कार्यक्रम भएर चाहिँ आउने किसिमको हिसाब हो। त्यसैले यो एक किसिमको हिसाबले अभियान भएको छ। हामी यहाँ कसैको पैसा सैसा माग्दैनौँ। हाम्रो रहर के हो भनेदेखि यसलाई अभियानको रूपमा लिएर जाउँ। त्यसैले हामीले यहाँ के आशा गर्छौँ भने तपाईँहरूका आफ्ना चिन्तनहरू पनि ल्याउँ, समस्या पनि ल्याउँ र राम्रो गर्ने साथीहरूबाट सिकौँ। कमजोर भयो भनेर भन्दाखेरि आत्तिहाल्नुपर्ने परिस्थिति छैन, त्यो कमजोरलाई म कसरी सुधार्न सक्छु, सल्टाउन सक्छु भन्ने चिन्तन गरौँ।
हाम्रो चितवन जिल्ला साँच्चै यो 75 जिल्लामा उत्कृष्ट जिल्ला रहेछ भन्ने मैले महसुस गरेको छु। यो मध्य भागमा रहेको अनि त्यसपछि हरेक दृष्टिकोणले महत्त्वपूर्ण रहेको यो जिल्ला शैक्षिक रूपमा पनि उत्कृष्ट स्थानमा छ। जम्मा यहाँ 553वटा विद्यालयहरू छन्। त्यसमा हाम्रा सामुदायिक विद्यालयमा हाम्रा अनुदान प्राप्त अथवा दरबन्दी अथवा राहत विभिन्न तरिकाले हाम्रा 2811 जना शिक्षकलाई हाम्रा विद्यार्थीहरू सामुदायिकतर्फ 91,915 छन्। त्यस्तै कुल जम्मा 1,43,655 हाम्रा विद्यार्थीहरू छन्। हामी शैक्षिक सूचकको रूपमा पनि अगाडि छौँ। हाम्रो बालबालिकाहरू विद्यालयभन्दा बाहिर कम छन्, झन्डै 3% बच्चाहरू विभिन्न कारणले बाहिर रहेका छन्। परीक्षाहरू अत्यन्त मर्यादित तरिकाले सञ्चालन भएका छन्। त्यो मर्यादित तरिकाले सञ्चालन मात्र होइन, परिणाम पनि राम्रो आएको छ। हामीले एसएलसीको नतिजालाई आधार मानेर हेर्दा पनि हाम्रो जिल्लाको नतिजा राम्रो छ। 62.2% हाम्रो जिल्लाको थियो। त्यसभित्र गएर हामीले सामुदायिक विद्यालय कस्तो छ त भनेर फेरि हेर्दाखेरि हाम्रो 49.82% हाम्रा सामुदायिक विद्यालयको नतिजा छ। हामीले शिक्षा कार्यालयको कर्मचारीहरू, हाम्रो टिम, हामी खुला भएका छौँ। हामीले ज्ञान अरूबाट लिन तयार छौँ। हामीलाई बाटो देखाउनलाई हामीले सम्मान गर्छौँ र अनि त्यसपछि हामीले आफूलाई करेक्सन गर्दै हामी टिम अगाडि बढ्नलाई हामी प्रयत्नशील छौँ।
जिल्ला प्रमुख जिल्ला अधिकारी हेमनाथ दवाडीज्यू आउनु भएको छ, उहाँलाई स्वागत गर्छु। त्यसै गरी तनहुँबाट जिल्ला शिक्षा अधिकारी हरि गौतम आउनु भएको छ, उहाँलाई स्वागत गर्छु।
विद्यालयलाई शान्ति क्षेत्र बनाएर तपाईँ हामीले 365 दिनमा कतिपय अवस्थामा त 100 दिन नै स्कुल बन्द हुने अवस्था पनि सिर्जना भएका छन्। ती अवस्थाहरूलाई न्यून गर्नको लागि तपाईहरू सम्पूर्ण शिक्षक साथीहरूको सँगसँगै मेरो सहकार्य हुनेछ। म त्यसमा प्रतिबद्ध छु र म त्यो प्रतिबद्धता जाहेर गर्छु।
त्यो विद्यालय राम्रो कसरी भयो र राम्रो विद्यालयको हेडमास्टर भएका नाताले मैले नाक कसरी फुलाउन पाएँ, यहाँहरूका अगाडि आएर आफ्ना विचारहरू राख्ने अवसर मलाई कसरी मिल्यो, त्यसका बारेमा छोटो मेरो अनुभव यहाँहरू समक्ष सेयर गर्न चाहन्छु म। एकजना सरले मलाई लाग्छ शिक्षक सङ्घको अध्यक्ष नै हुनुहुन्थ्यो उहाँले कुरा उठाउनु भएको थियो निरन्तर मूल्याङ्कनको वा उदार कक्षोन्नतिको। अब 7सम्म 8सम्म पास गर्दै जाने, फेल नगर्ने भन्ने सरकारले नीति ल्याएको छ। अनि गएको वर्ष नै टेस्ट परीक्षामा सकभर नरोक्ने, 75% उपस्थित भएका विद्यार्थीहरूलाई एसएलसीबाट वञ्चित नगर्ने भन्ने पोलिसी आयो। अनि क्रमशः तलदेखि माथिसम्म फेलै नगर्ने विद्यार्थीलाई अनि एसएलसीमा गएर मात्रै विद्यालयको मूल्याङ्कन गर्ने, शिक्षकको मूल्याङ्कन गर्ने, विषय शिक्षकको मूल्याङ्कन गर्दा कहाँ न्यायोचित हुन्छ र भन्ने खालको प्रश्न उठेको थियो। त्यसमा मेरो सानो अनुभव सुनाउँ यहाँहरूलाई। आजभन्दा 8-9 वर्ष अगाडि कक्षा 3 मा म कहाँ 23 जना विद्यार्थी फेल भए, 119 जना। र त्यति बेला म कहाँ कम्प्युटराइज सिस्टम थिएन। सर मिसहरूले आफैले मार्कसिट प्रिन्ट गरेको मार्कसिटमा नम्बर भर्नुहुन्थ्यो, लेजर बनाउनुहुन्थ्यो। म चाहिँ रिजल्ट तयारी भइरहेको थियो वार्षिक परीक्षाको। म शिक्षक साथीहरूले जहाँ जहाँ रिजल्टको काम गरिरहनु भएको छ घुम्दै घुम्दै गएर के भने यो 3 कक्षासम्म विद्यार्थी रेगुलर पढ्न आएको छ भने पास गरिदिनुहोस्, फेल भए पनि पास गरिदिनुहोस् है, फेल नगर्नुहोस् भन्दै भन्दै हिँडेँ। र एकजना विद्या रिसाल भन्ने, अघि गौडेल मिसले भन्नुभएको थियो, हाम्रो तिवारी मिसले अघि भन्नुभएको थियो, एकजना विद्या रिसाल भन्ने मिस हुनुहुन्थ्यो, क्लास टिचर हुनुहुन्थ्यो 3 कक्षाको, होइन यो फेल गर्न पर्छ, पटक्कै नआउने, 8 विषय लागेको छ, के को पास गर्नु भन्नुभयो। तर मैले होइन, सहानुभूति राख्नु, सानो बच्चालाई फेल पाससँग खास सरोकार हुँदैन, पास गरिदिनुहोस् मिस, हौसला बढ्छ भनेर म मेरो कोठामा फर्केँ। त्यसपछि 8-9 जना शिक्षक साथीहरू आउनुभयो माध्यमिक तहका। भनेको अहिले म्याथमा, इङ्ग्लिसमा, साइन्समा विषय लागेको छ, तैँले 4मा लान्छस्, 4मा पनि त्यही गर्छस्, 5मा लान्छस्, 5बाट पनि 6मा लान्छस्, अनि 10 कक्षाको रिजल्ट सिट लिएर रिजल्ट एनालाइसिस गर्ने, फिडब्याक लिने भने अनि हामीलाई म्याथमा किन फेल भयो भने गाली गर्ने, साइन्समा किन फेल भयो, अङ्ग्रेजीमा किन फेल भयो भने हामीलाई गाली गर्ने भनेर सरहरू आउनुभयो। अब मलाई अप्ठ्यारो पर्यो, किनभने अहिले म त्यो स्वतः प्रमोसनमा सेकेन्ड क्लास भएको छु। त्यति बेला 4 जना टिचर म कहाँ सेकेन्ड क्लास, अहिले त फर्स्ट क्लास पनि हुनुहुन्छ। म कहाँ फर्स्ट क्लास टिचर हुनुहुन्छ, म अहिले स्वतः 15 वर्ष प्रमोसनमा सेकेन्ड क्लास भएको छु भर्खरै। आफूभन्दा सिनियर टिचरले यो विषय उठाउँदाखेरि म अवाक भएँ। उहाँहरूको तर्क पनि नाजायज थिएन। सानो कक्षादेखि त्यही त्यही विषयमा फेल हुन्छ, अपग्रेड गर्दै लाने, अनि एसएलसीमा त्यही विषयमा फेल भयो भनेर शिक्षकलाई गाली गर्ने, त्यो न्यायोचित पनि थिएन। तर मैले त्यसलाई प्रेस्टिज इस्युको विषय बनाएँ। असिस्टेन्ट हेड सर हुनुहुन्थ्यो कुन्देव यादव, म्याथ पढाउनुहुन्थ्यो, उहाँलाई मैले काउन्सिलिङ गरेँ, मैले भनिहालेँ मिसहरूसँग पास गरिदिनुहोस् भनेर। अब तपाईँहरूले यो प्रब्लम ल्याएपछि त मेरो वचन त रहेन, म त फेल भएँ हेडमास्टर। त्यस कारणले एकपटक परीक्षण गरी हेरौँ न सर, भयो अर्को पटकदेखि हामी सर मिसहरूले जसलाई फेल गर्नुहुन्छ त्यही म स्वीकार्ने भएँ। यसपटकलाई मैले भनेर आइहालेँ, प्लिज भनेर उहाँहरूसँग मैले एक्सक्युज गरेँ र उहाँहरू कन्भिन्स हुनुभयो र ल ठिक छ, यसपटक हेरौँ न भनेर 23 जना फेल भएका विद्यार्थीलाई 4 कक्षामा लगियो। तर लानुभन्दा अगाडि थोरै विधि अप्नाएँ मैले। उनीहरूका अभिभावकलाई डाकेँ र अभिभावकलाई भने यिनीहरू कमजोर छन्, 4 कक्षामा लगिएको छ, तपाईँहरूले पनि घरमा गाइड गर्नुहोला, अलिकति ध्यान दिनुहोला यिनीहरूको पढाइमा। र ती 23 जना विद्यार्थीलाई अलग्गै क्लासमा राखेर बडो मायालु ढङ्गले मैले के भने भने, होइन तपाईँहरू पढाइमा कमजोर हुनुहुन्छ, फेल हुनुभएको छ भनिनँ मैले, कमजोर हुनुहुन्छ र पनि मैले 4 कक्षामा मिसहरूलाई रिक्वेस्ट गरेर लैरहेको छु, त्यस कारणले तपाईँहरू मेहनत गर्नुहोस् है। 4 कक्षामा, 4 कक्षाको फर्स्ट टर्ममा तपाईँहरू फेल हुनुभयो भने त म फेरि 3 कक्षामै झारिदिन्छु नि तपाईँहरूलाई भने मैले। र त्यसको रिजल्ट के भयो, त्यसको मोनिटरिङ पनि गरेँ मैले। फर्स्ट टर्म जाँच भयो 4 कक्षामा, फर्स्ट टर्म जाँचमा 19 जना विद्यार्थी फेल भए। ती 19 जनामा ती 23 जना मध्येको एकजना पनि थिएन। जो मिसहरूले जुन विद्यार्थीलाई पास भनेर 4 कक्षामा प्रमोट गर्नुभयो तीमध्ये 19 जना फेल भए। जो फेल भएका मध्येका 23 जना थिए 4 कक्षामा जबरजस्ती लगिएका, उनीहरू सबै पास भए। त्यसबाट के सिकियो भने त्यसपछि सर मिसहरूले कहिल्यै पनि फेल गर्न पर्छ भन्ने कुरा त्याग दिनुभयो। अर्को 8 कक्षाको एउटा सानो इक्जाम्पल छ। एकजना तारा पन्त भन्ने शिक्षक सङ्घको जिल्लाको मलाई लाग्छ कोषाध्यक्ष हुनुभएको थियो काठमाडौँ जिल्लामा। उहाँको छोरी 8 कक्षामा 3 पटक फेल भयो। त्यस 3 पटकसम्म 8 कक्षामा फेल हुनु भने त हाम्रो पनि बेइज्जती हो कि त्यो सुस्त मनस्थितिको हुनु पर्यो कि बिरामी हुनु पर्यो, रोगी हुनु पर्यो। हामीले 3-3 वर्षसम्म के पढायौँ त? तेस्रो पटक पनि उनी फेल भइन्। आएर रोएँ, सर मलाई 9 कक्षामा लगिदिनुहोस् न, लगिदिनुहोस् के, म गर्छु पढ्छु। उनको हजुरबाबा आएर रोएँ, नातिनी बिहा गर्न पर्ने, त्यो सुचाटार भन्ने मेरो स्कुलको नजिकै काँट छ गाउँमा, गाविस नै। उनी पनि आएर रोए। मैले शिक्षक साथीसँग राय नलिकन मेनिपुलेट गरिदिएँ, 8 कक्षामा 9मा लगेँ। 9 कक्षामा लाँदाखेरि त्यो बच्चीले चमत्कारिक चेन्ज आयो उसमा, उसको हौसला बढ्यो। फर्स्ट टर्ममा जम्मा 3 विषय लाग्यो, सेकेन्ड टर्ममा म्याथ र साइन्स मात्रै लाग्यो, लास्ट टर्ममा जस्ट पास भएर सबै विषय उनले उत्तीर्ण गरिन्। एसएलसीमा फर्स्ट डिभिजन पास गरे। अब मैले 8 कक्षामा कुनै पनि हालतमा टिचर मानेको थिइनँ। 9 कक्षामा आजभन्दा 12-15 वर्ष अगाडि 9 कक्षामा म्याथ साइन्स टिचर साथीहरू आउनुभयो, कुनै हालतमा यिनीहरूले एसएलसी पास गर्दैनन्, यिनीहरूलाई 10मा लानै हुँदैन भने उहाँहरूले भन्नुभयो। सिनियर टिचरको कुरो माने, विद्यार्थी बस्न मानेन। मैले पास भएको मार्कसिट बनाइदिएँ, नजिकको थोत्रो स्कुलमा गएर उनीहरूले पढे। अनि त्यसको सेन्टर एसएलसीको मकै परेको थियो, उनीहरूको मैले सिम्बल नम्बर नोट गरेर राखेँ। एसएलसीको रिजल्ट निक्लेपछि सबभन्दा पहिले आफ्ना बच्चाको रिजल्ट हेर्नुभन्दा अगाडि ती निकालिएका बच्चाको रिजल्ट हेरेँ, सबै 9जना फर्स्ट डिभिजन पास। त्यसबाट के सिक्यौँ हामीले भने फेल गरेर फाइदा नहुँदो रहेछ। अहिले फेल गर्ने चलन छैन। मैले यो कुरो भन्छु भनेको थिएँ, हामी कहाँको विशेषता एसएलसीमा राम्रो रिजल्ट ल्यायो, मैले त्यसमा गर्व गर्दिनँ। एसएलसीमा धेरै कारणहरूले फर्स्ट डिभिजन आउँछ, हामी कोच गराउँछौँ, धेरै पढाउँछौँ, क्वेसन मोडल क्वेसन अनुसार प्र्याक्टिस गराउँछौँ, पास हुन सक्छ। तर हामी कहाँको राम्रो पक्ष के हो भने हाम्रो ड्रप आउट रेट 1% छ, फेल रेट 0% छ, नर्सरीदेखि माथिसम्म।
शिक्षकहरूमा गुण विद्वता प्रशस्त छ, डिग्री होल्डर शिक्षकहरू अधिकांश हुनुहुन्छ। तर मैले के पाएँ भने क्लिपहरू यहाँले हेरिहाल्नुभयो, क्लिपमा छर्लङ्ग विद्यालयको स्थिति छ, विद्यार्थीहरूको भोइस पनि सुनिहाल्नुभयो, शिक्षकहरूको भोइस पनि सुन्नुभयो र अगाडि हाम्रो महेन्द्र सरले पनि भन्नुभयो यसमा धेरै कुराहरू लुकेका र घुसेका हुँदो रहेछन्। खास गरी शिक्षकहरूमा मैले के पाएँ भने यो नेगेटिभ एटिट्युड, हरेक कुरालाई नकारात्मक रूपबाट लिने, हरेक कुराको सकारात्मक बाटो खोज्ने होइन कि हरेक कुरालाई नकारात्मक रूपले सोचिदिने बानी अलिकति धेरै हो कि भन्ने मलाई लागेको छ र यसलाई व्यवस्थापन गर्नतर्फ मैले कदम चालिरहेको छु। प्लस समिति म आएको 5-7 महिनामै समितिको समयावधि समाप्त भयो। त्यसले गर्दा मैले नीतिगत एकदम ठोस निर्णयहरू गर्न सकिरहेको छैन र गठन गर्न पनि सकिरहेको छैन। पहल सुरु गरिसकेको छु मैले, तैपनि फाल्गुनमा मैले त्यसलाई सङ्कलन गर्न सकिनँ र अहिले तत्कालै 2-4 दिनमै मैले फेरि समिति गठनको प्रक्रिया सुरु गर्दैछु। लिस्ट पनि तयार भइसकेको छ, हेरौँ कति सम्भव हुन्छ। त्यसपछि मैले जुन शिक्षकहरूमा रहेको असन्तुष्टिहरू छ, कतिपय असन्तुष्टिहरू प्रशासनिक छन् भने कतिपय असन्तुष्टिहरू बाह्य समिति, समाज र खास गरी स्पष्ट समाधानभन्दा राजनीतिसँग सम्बन्धित छन्। र
मेरो विद्यालय वास्तवमा म प्रधानाध्यापक हुनुभन्दा अगाडि पूर्णबहादुर बस्नेत सर हुनुहुन्थ्यो। उहाँको पालाभन्दा अगाडिदेखि जब हामी +2 सञ्चालन गर्न गयौँ, विद्यालय जो 10+2 चाहिँ सञ्चालन गर्न गइसकेपछि यो माध्यमिक तहमा अलिकति खस्किँदै गयो। मूल कारण के हो भने हाम्रा क्वालिफाइड टिचरहरू चाहिँ त्यही +2 का चाहिँ क्लासमै नभ्याउने, कोही बाहिरतिर जाने, जसले गर्दाखेरि तल्लो तहका विद्यार्थीहरूलाई अब एसएलसी अथवा 8 9लाई पनि टाइम दिन नसक्ने, सर कोचिङ पढाइदिनुहोस् न, ट्युसन पढाइदिनुहोस् न भन्दाखेरि पनि उहाँले टाइम दिन नसक्ने, त्यो एउटा कारण हो। जहाँ जहाँ हुन त यो ऊ पनि हुनसक्छ, अतिशयोक्ति पनि हुनसक्छ। मैले देखेको के छ भन्दा 10+2 सञ्चालन भएका ठाउँमा चाहिँ तल्लो स्तरको रिजल्ट अलिकति खस्किँदै गएको मेरो अनुभव छ।
सबभन्दा पहिला त म प्रहरीलाई के भन्न चाहन्छु भने क्लास आफूले नलिने शिक्षक साथीहरू तपाईँहरूले पढाएको भएन भन्दा अलिक सुहाउँदैन कि? त्यसैले नमुना क्लास हामी आफैले एउटा दुईटा भने पनि लिएर जानुपर्छ भन्ने त्यो भावना मलाई कता कता जागृत भएको हुनाले जुन यहाँ देखाइएको भिडियो क्लिपमा पनि मैले कक्षा 10 को मेन्सुरेसनमा पिरामिडको बारेमा चामल लिएर बच्चाहरूलाई प्र्याक्टिकल्ली नै गराएर उनीहरूलाई रमाएर उनीहरूलाई हँसाएर उनीहरूलाई खेलाएर मैले जुन सिकाएँ, जुन जति पनि प्राइमरी र माविमा मैले तालिम दिँदाखेरि पनि साथीहरूलाई भन्दै गरेको थिएँ एउटा नमुना क्लास चाहियो भनेर। आज त्यो सार्थक सूर्योदय शैक्षिक प्रतिष्ठानले गरिदिएको छ। त्यसैले यदि कहीँ चाहनुहुन्छ भने विद्यालयमा मलाई बोलाउनुहोस्। शनिबारको दिन कुनै एउटा नमुना क्लास दिनुपर्छ, कुनै साथीहरूलाई केही दिनुपर्छ भने म तयार छु भन्दै यहाँहरूसँग पुनः हार्दिक सूर्योदय शैक्षिक प्रतिष्ठान र यहाँ यो मौका मिलाइदिनु हुने समग्र विद्वतवर्गहरूप्रति हार्दिक नमन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
हामी हरेक कुरा साथीहरूको बिचमा छलफल गर्छौँ, हरेक समस्याको विषयमा छलफल गर्छौँ। जे कुरा लागू गर्ने हो त्यही कुरा निर्देशन हुन्छ, सबैले लागू गर्छौँ। 2065 सालमा पहिलोपटक मैले एसएलसी एटेन्ड गराएको हुँ। 65 साल पहिलो वर्ष नै मैले विद्यार्थीलाई होस्टेल राख्ने व्यवस्था गरेको हुँ। सामुदायिक विद्यालयमा होस्टेल अरू विद्यालयमा मैले थाहा पाइरहेको थिइनँ, मैले त्यो बोर्डिङबाट सिको गरेको हुँ। र म कहाँ रात दिन साथीहरू चाहिँ स्कुलमै बसेर विद्यार्थीहरूलाई रेखदेख गर्नुहुन्थ्यो। बिहान 1 घन्टा 9 बजेबाट 10 बजेसम्म म विद्यार्थीलाई खाना खाने छुट्टी दिन्थेँ। बेलुका 5 बजेबाट 6 बजेसम्म खाना खाने छुट्टी दिन्थेँ। अरू 22 घन्टा विद्यार्थी शिक्षकको नजरभन्दा बाहिर जान सक्थेन। र विद्यार्थीलाई प्रत्येक पहिलो हप्ता होस्टेल राखेको पहिलो हप्ता परीक्षा लिएपछि अनि यिनीहरूको ग्रेडिङ हुन्थ्यो। ग्रेडिङ गरेपछि मैले 4वटा समूह बनाउँथेँ र 4वटा समूहलाई समूहगत रूपमा छुट्टा छुट्टै राखेर उनीहरूलाई पढाउने व्यवस्था गर्थेँ।
हाम्रो विद्यालयमा लगबुकको व्यवस्था छ। लगबुक विद्यार्थीले भर्छन्, कुन टिचरले पढायो, कुन टिचरले के विषय पढायो, त्यो विद्यार्थीको मोनिटरले भर्छ र मसान्तमा हेड सर हातमा आइपुग्छ। पहिलो प्र्याक्टिस त्यही हो। दोस्रो, होमवर्क डायरी हामीले विद्यार्थीलाई दिएका छौँ। होमवर्क त्यहाँ लेखे नलेखेको अभिभावकले हाम्रो त्यो होमवर्क डायरीमा सही गरिदिनुपर्छ र हामी होमवर्क डायरीको माध्यमबाट विद्यार्थीको होमवर्क चेक गर्छौँ। परीक्षाको पास अङ्क 40 राखेका छौँ। मैले त्यसमा अरू लामो कुरा गरिनँ। 32को ठाउँमा हामीले 40 अङ्कलाई पास अङ्क कायम गराएका छौँ। शुक्रबार परीक्षा लिन्छौँ, टिफिनसम्म पढाउँछौँ। टिफिनपछि शुक्रबार परीक्षा हुन्छ, मङ्गलबार कपीको रिजल्ट र नम्बर कपी घरमा पठाउने व्यवस्था गरेका छौँ। परीक्षाको कपी, टर्मिनल एक्जामहरूको कपी पनि परीक्षाको नतिजा भएकै दिनमा अभिभावकको साथमा हामी घर घरमा पठाउने व्यवस्था मिलाएका छौँ। राम्रै छ। विषयगत रूपमा शिक्षकहरूले म यो वर्ष यति प्रतिशत विद्यार्थी पास गराउँछु भनेर अगाडि नै प्रतिबद्धता जाहेर गर्नुहुन्छ। नतिजा प्रकाशन भएपछि त्यसको विश्लेषण हुन्छ र कतिपय यदा कदा सुन्ने गरिन्छ, नारायणी उच्च माविले पढाउँछ अनि रिजल्ट ल्याउँछ, अनि उहाँहरूले पनि पढाउँदा राम्रै हुन्थ्यो, पढाइदिए उहाँहरूको पनि रिजल्ट राम्रो आउँथ्यो। हाम्रा साथीहरूले पढाउने जमर्को गर्नुभएको छ।
आउटपुट राम्रो लिएर आउटपुट राम्रो दिएको, के इनपुट राम्रो लिएर आउटपुट राम्रो दिएको के फरक भयो, के अनौठो भयो? डिस्टिङसन लिएर डिस्टिङसन दिनुभन्दा इनपुट जस्तो सुकै लिएर पनि आउटपुट दिन राम्रो सकेको हो, त्यसलाई मूल्याङ्कन गर्थ्यो भने शैक्षिक शिक्षकहरूको मानसिक स्थिति सुदृढ हुन्थ्यो। मरिमरि यहाँ साथीहरू भन्नुहुन्छ, अलिकति म यसलाई व्याख्या गर्छु। साथीहरू के भन्नुहुन्छ मेरो स्कुलको भने, साह्रै कमजोर विद्यार्थीहरू पढाइन्छ तर एसएलसीमा कसरी पास गर्छ अचम्मै छ, जादुको छडी त्यही छ सर। अहिलेको जादुको छडी प्रश्न यही मात्रै हो। त्यसैले मरि मरि, किनभने 8मा जिल्ला स्तरीय पास भएको विद्यार्थीलाई त छानेर त लिन भएन नि त। ती विद्यार्थीहरू कहाँ जाने, हामी सबैलाई लिन्छौँ, उनीहरूको नैसर्गिक अधिकार हो। र ती विद्यार्थीहरू साह्रै कमजोर खालकोलाई पनि मरेर घोटाएर पिलाएर पढाएर खारेर निखारेर एसएलसीमा पास गराएको छौँ। हो, त्यो मूल्याङ्कन सुरुदेखि हुनु पर्यो, अनि बल्ल गुरुहरूको मनोबल बढ्छ।
मलाई लाग्छ नेपालमा चारवटा विद्यालयभन्दा बाहेक अरूले त्यो सामुदायिक विद्यालय सुधार गर्न चाहेका रहन्छन् अहिलेसम्म। अब चाहना हो कि, किनभने शिक्षकले चाहेर मात्रै हुने हो शिक्षामा सुधार।
शिक्षा नियमावलीमा के भने प्राइमरी जुन शिक्षाको जग छ, प्राइमरी लेभल 5 कक्षा चलेकोमा 100 जना भन्दा कम विद्यार्थी छन् भने 3वटा दरबन्दी दिने भनेर शिक्षा नियमावलीमा उल्लेख गरेको छ। 5वटा कक्षा चल्छ, प्री प्राइमरी सहित 6वटा कक्षा हुन्छ, 6वटा कक्षा चल्दै गर्दा 5वटा 3वटा शिक्षकले कस्तो किसिमको गुणस्तरको अपेक्षा सरकारले गरेको हो? म सरलाई यो प्रश्न राख्न चाहन्छु। धन्यवाद।
ल ठिक छ, 5 वर्ष चलाउने हो, त्यस पछाडि निश्चित मापदण्ड पुरा भएन भने अर्कोलाई चान्स दिने हो, अर्को तयार गर्ने हो नि त। मलाई लागेको कुरा चाहिँ यो हो, नेतृत्वले नै विशेष गरी जिम्मेवार भयो भने अरू 3 मुलाहरू जाने कुरो त नेतृत्वले गर्ने कुरा हो। यति भनाइराख्दै म
फोकस पोइन्ट कहाँ हो, समस्या कहाँ चाहिँ बढी तपाईँको छ, त्यो एरियामा चाहिँ फोकस भएर हाम्रो जिल्ला शिक्षा कार्य मार्फत अथवा हामी एनजिओ आइएनजिओको सरकारवाला संस्थालाई पनि फोकस पोइन्ट गरेर तपाईँले त्यहाँ चाहिँ काम गर्न सक्यौँ भने चाहिँ हामीले वास्तवमा आज चाहिँ विद्यालयको सुधार हुन सक्छ, नत्र तपाईँले चाहिँ के अरे।
एसएलसीको रिजल्टमा मात्र फोकस गरिएको अवस्था छ। यो अवस्थामा उच्च शिक्षाको प्रभाव 10 कक्षाको रिजल्टमा पर्छ कि पर्दैन, आन्तरिक रूपमा अथवा भनौँ मास्टर लेभलमा एकजना विद्यार्थी पास हुने त्यो प्रभाव 10 कक्षाको रिजल्टमा पर्छ कि पर्दैन, तल्ला कक्षाको प्रभाव 10 कक्षाको रिजल्टमा पर्छ कि पर्दैन।
म बाफलका हेड सर धनञ्जय शर्मा सरको धेरै कुरा सुने, मैले नोट पनि गरेको छु उहाँको कुराहरू। तर मलाई के लाग्छ भने सबै विद्यालय बाफल जस्तो काठमाडौँमा छैनन्, त्यहाँका जस्ता अभिभावक सबै ठाउँका मान्छेले पाएका छैनन्। सरले मेहनत गर्नुभएको छ, सरको धेरै अनुभव हामीलाई काम लाग्छ र त्यहाँ उहाँले सरकारी नीतिलाई चुनौती दिनुभएको छ। यहाँ सरकारी निकायका सबै मान्छेहरू हुनुहुन्छ र 1 देखि 8 कक्षा 10 कक्षासम्म निःशुल्क भनिएको छ। उहाँले शुल्क लिएको छ भनेर च्यालेन्ज गर्नुभएको छ। तर के हामी मुलुकभरिका सबै शिक्षकहरूले शुल्क लिन सक्ने अवस्थामा छौँ त?
सामुदायिक विद्यालयको सुधारका लागि जुन नारा ल्याइयो, यो त्यस्तो साह्रै असान्दर्भिक त्यस्तो पनि नभनिहालौँ, तर यो अरू सबै पक्ष थाकेर अनि ल्याएको हो कि जसरी चाहिँ पेस भयो अहिले।
जसरी सरले शिक्षकले सुधार गर्नुपर्छ भन्नुभयो, अब तपाईँको ब्रह्मले के देखेको छ? पाठ्यक्रम र पाठ्यपुस्तकलाई कसरी सुधार गर्ने? नम्बर 1, पाठ्यपुस्तक जसरी शिक्षकलाई सुधार गर्नको लागि यो गर्नुपर्छ भन्नुभयो, अब हामीलाई यो देखाइदिनुहोस् बाटो, पाठ्यक्रम र पाठ्यपुस्तकलाई सुधार गर्ने कसरी अहिलेको समय सन्दर्भ अनुसार।
अब एसएलसीको रिजल्टमा फेल पास भइस् त भनेर भन्नुभन्दा पनि तिमी यो क्षेत्रमा लाग्यो भने तिमीले राम्रो काम गर्न सक्छौ भन्ने खालको एउटा किसिमको पोलिसी सरकारले ल्यायो भने सायद त्यो अबोध बालबालिकाहरू मर्नबाट अलिक वञ्चित हुन्थे कि।
काम गर्ने पढाउने शिक्षकको लिमिट, उसको नीति नियमभित्र कतिको बाँधिएको छ भन्ने सवालमा एउटा शिक्षक पढाउने शिक्षक कति ठाउँमा पढाउन सक्छ? 1 देखि 10 सम्म उसले त्यहाँ पढाएको छ, त्यसपछि क्लास 2 मा पनि पढाएको छ, त्योभन्दा अगाडि मर्निङमा कता क्याम्पस छ क्याम्पस धाएर पढाएको छ भने त्यो शिक्षकले आफ्नो कक्षामा गएर कतिको प्रभावकारी ढङ्गले पढाउन सक्ला? त्यस्ता शिक्षकहरूको निमित्त केही लिमिटहरू केही छन् कि शिक्षा नियमावलीमा? मेरो यो एउटा प्रश्न। अर्को चाहिँ really I agree with the topic, teacher can make a difference, teacher can make a difference, शिक्षकले चाहेमा गर्न सक्छ भन्ने कुरा म चाहिँ एग्री छु। हस्, धन्यवाद।
विद्यालयमा जसले बढी मात्रामा राजनीतिको कुरा गर्छ, he is a teacher, she is a teacher, he is thought to be a clever personality, she is thought to be a clever personality. जसले विषयवस्तुमा जानुपर्छ, जसले मेहनत गर्नुपर्छ भन्छ, he is thought to be a frog in the pond. त यो अवस्था छ। In this situation, how can we make a difference?
शिक्षा मन्त्रालयले पाठ्यक्रम विकास केन्द्रले पाठ्य पुस्तकहरू बेलामा किन प्रकाशन गर्न सक्दैन, किन निकाल्न सक्दैन कि अर्को वर्ष वैशाख 1बाट हाम्रो शैक्षिक सत्र सुरु छ भन्ने कुरा त्यहाँ थाहा हुँदैन कि के हो? अहिलेसम्म पाठ्यपुस्तक छैन, साझा प्रकाशनबाट पाठ्यपुस्तक लानुपर्छ, त्यहाँ पुस्तक आउँदैन। म यसको एन्सर सरबाट चाहन्छु। धन्यवाद।
यो अभियानको रूपमा रहेको छ, साँच्चै अभियान त्यहाँ लेखिएको रहेको छ, एकैपटक गर्दैमा सफल हुन नसक्ला। यसलाई अभियानको रूपमा जहाँ मलाई लाग्छ यो जिल्ला स्तरमा मात्रै नभएर जसरी एउटा सरसफाइको अभियान हामीले विगतमा यो सञ्चालन नेपाल अधिराज्यभरि सञ्चालन नेपालभरि सञ्चालन भइरहेको छ, ग्रामीण स्तरदेखि भएको थियो, त्यस्तै किसिमको यो गाउँमा बाल विकास केन्द्रदेखि उच्च माध्यमिक विद्यालयसम्म भएका विद्यालयहरू पनि हुनु गर्नुभएको छ। त्यो ठाउँमा पनि पुगोस् र त्यहाँका भिडियो क्लिपहरू पनि हामीले देख्न पाऊँ र अन्यत्र ठाउँमा पनि होस्, गाउँ गाउँमा पुग्न यो अभियानको रूपमा जानको लागि म एकदम हार्दिक हार्दिक अनुरोध गर्दछु।
त्यो शीर्षकको सन्दर्भमा मलाई लागेको कुरा अहिले क्लिप्सहरू आदि इत्यादिहरू हेर्दाखेरि केलाई मात्रै फोकस गरिएको देखियो भन्दाखेरि राम्रो र नराम्रो भन्ने आधार चाहिँ नि एसएलसीको नतिजालाई आधार मानेर लिएको मात्रै हो कि जस्तो लाग्यो।
टुप्पोमा छ शिक्षक, शिक्षकले इन्जेक्सन हालेको छ हालेको छ, खाए खाए नखाए के, विद्यार्थी तल छ, बेसमा छ। तर हुनुपर्ने के हो भने अब केन्द्रित, चाइल्ड सेन्ट्रिक अथवा स्टुडेन्ट सेन्ट्रिक भएपछि विद्यार्थी पिरामिडको टुप्पोमा हुनु पर्यो, समुदाय बेसमा छ। एउटा मेरो यहाँ थोरै थप्नु के छ भने शिक्षक फेसिलिटेटर हो, सहजकर्ता हो।
बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप नेपाल सरकारले प्रकाशन गरेर हाम्रा हातमा सुम्पिएको छ र यसको न्यूनतम गुणस्तरीय मापदण्डहरू बारेमा लेखाजोखा गर्ने जिम्मेवार निकाय को हो र यो कहाँसम्म पुगिरहेछ, यसको जवाफ पाउँ। र सन्दर्भमा प्लस टूले कलेज लेख्न पाउने हो कि नपाउने, यो पनि मैले सो जिज्ञासा राखेँ। हस्, धन्यवाद।
चाहेर गर्न सक्छन् भन्ने सवालमा गर्न सक्छन्। स्टियरिङ समाउने व्यक्तिले यदि चाह्यो भने जहाँ चाह्यो त्यहाँ लग्न सक्छ, स्वयं तातो छ भने अरूलाई तताउन सक्छ। यस कुरामा म सहमत छु।
साँच्चै शिक्षकले चाह्यो भने त गर्न सक्छन् अरे। अहिले हामीले त्यही विषयमा चर्चा गरिरहेका छौँ। स्टेरिङ चलाउनेवालाहरू खुसी भएनन् भने उनीहरूको जीविका चलेन भने के हुन्छ? यसको सवालमा गम्भीर हुनुपर्छ कि पर्दैन?
डिफरेन्समा आधारित शिक्षा नियमावली, शिक्षा नीतिले डिफरेन्स ल्याउन सक्छ जस्तो मलाई लाग्दैन। किनभने म राहत छु, कोही अस्थायी छ, कोही कहाँ के छ, यस्तो खालको विभेदकारी शिक्षा नीति छौन्जेलसम्म सरहरूले भर्खरै भनिसक्नुभयो, अब त शिक्षकहरू काग र बकुल्ला भएर जाँदैछ स्कुलमा जाँदाखेरि भदौ 1 गतेदेखि। यस्तो परिवेशमा हामी डिफरेन्सका कल्पना गरिरहेको छौँ, सम्भव नहोला जस्तो मलाई लाग्छ।
र भनेर भने साथीहरूले जवाब दिइसक्नु भएको छ, मैले केही भन्नु पर्दैन, किनभने गर्ने उसैले हो, उसैलाई हो अधिकार, सबकै हो। बालराम सरले उल्टो फर्काउनु हो, त्यसलाई सुल्टो पार्नु, उल्टो पार्नु, तेर्सो पार्नु, जसले गरे पनि शिक्षकले नै हो गर्ने। तिमी बस्छौ त्यहाँ आउँछ मात्रै। राजनीति नसुध्रिकन सुध्रिन्छ र शिक्षा एकदम सुध्रिन्छ। जापानको राजनीति कहिले सुध्रिएको छैन, शिक्षा कहिले बिग्रिएको छैन। त्यसैले त्यो खालि के भन्दाखेरि हामीले उतातिर फर्क्यौँ, फेरि हाम्रो निम्ति पीडा के पनि हो भने नि, अघि नैको साथीले भनि पनि सक्नु भएको थियो कि राजनीति भने को हो भनेर भने हामी नै हो। किनभने हाम्रा सङ्घ सङ्गठनहरू को हुन् भनेर भन्यो भने तिनकै भातृ सङ्गठन, भगिनी सङ्गठन, हामी तिनकै मान्छे, हामी नसुध्रे को सुध्रिने हो? अर्को मैले चाहिँ के देखेँ भनेर भन्दा एकदमै फोकस, IT सरले अर्को कुरो लिएर आउनु भएको छ, एकदमै फोकस गरेर दुर्गम क्षेत्रमा जानुपर्ने सहमत छौँ। त्यसो भनेपछि अब हामी के गरौँ भने हामीसँग स्रोत केन्द्र छ, स्रोत केन्द्रमा चाहिँ के गर्न सकिने भन्ने छ। यहाँ ज्ञाना गौतम सर हुनुहुन्छ, उहाँको स्रोत केन्द्रमा दुईवटा ठाउँमा चाहिँ त्यो के भन्छ वेबसाइट राखेर चाहिँ सुरु गर्नुभएको छ। अब विचार गर्नु नसकिने त होइन, सिन्धुपाल्चोकमा, त्यो पनि चरीकोटबाट हामी चाहिँ सँगसँगै थियौँ, सिन्धुपाल्चोकमा आउँदाखेरि उहाँले त्यहाँ पाइसक्यो। त्यो गर्दा निम्ति उहाँले कतैबाट विदेशी पैसा खोजा होइन, स्वदेशको सरकारको पैसा हो, छ स्रोत दुहुन चाहिँदैन। त्यसो भए भने त्यति गरियो भने दुर्गम क्षेत्रमा के हुन्छ भनेर भने हामी गर्न सक्छौँ। स्रोत केन्द्र हाम्रो चाहिँ त्यो डिजाइनमा छ, त्यसैले त्यसरी सोच्न सक्छौँ भनेर भन्ने मैले देख्छु। अर्को चाहिँ यो अनुगमन चाहिन्छ भनेर भन्नुभयो। अनुगमनमा जिसे साहबले अघि नै उदाहरण भनिसक्नुभयो, हाम्रो अनुगमन असाध्यै मजा छ। त्यसमाथि पनि फेरि म अर्को कुरोकानी भन्ने गर्छु। मैले चाहिँ के भन्छु बारम्बार साथीहरूलाई भने, तपाईँ भैँसी होइन, गाई होइन, गोरु होइन, कुखुरा होइन, बाख्रा होइन, तपाईँलाई अनुगमन चाहिँदैन। तपाईँ शिक्षक हो, विवेकवाला मान्छे हो, मेरो अनुगमन मै गर्न सक्छु भन्ने चाहिँ देखाउँ। त्यो गर्न सक्ने तागत छ। जस्तो अघि जिसे साहबले भन्नुभयो, मलाई चाहिँ अनुगमन गर्नुपर्छ भनेर एमफिलमा भन्न आउँछन्। मैले भने तिमी को हो मलाई अनुगमन गर्ने, मै ल मैले गरेमा गडबड भयो भने कुट्न आऊ, नत्र भए अनुगमन पर्दैन। त्यो तागत ल्याउनु, त्यो तागत छ, हामीसँगै छ, हामीले अन्त खोज जानु पर्दैन। मलाई लाग्छ त्यति मात्रै हामीले गर्न सक्यौँ भने एकदमै सक्छौँ। तपाईँको घरको अनुगमन कसले गरिरहेछ? तपाईँ हामीले होइन, सकिन्छ कि। त्यसैले अर्को पक्ष मैले पाठ्यपुस्तक, पाठ्यक्रम आदि इत्यादि शिक्षक पुगेन, यो सब अहिले नै मैले यहाँसँग भनिसकेँ। पाठ्यपुस्तक ठ्याम्मै समस्या होइन। किन होइन भने कति वर्ष पढाउनु भयो भनेर मैले दैलेखमा गएर टिचरहरूलाई जिस्काएँ। कति वर्ष? 10 वर्ष। के पढाउनु भयो यो पाठ? मैले केलाई चाहिँ पाठ्यपुस्तक बन्द गरेर फालिदिनुहोस् त्यो पाठ्यपुस्तक। 10 वर्ष पढाउँदा तपाईँलाई 10वटा तरिका त थाहा होला नि भने त्यो त छैन सर, त्यसो भए खत्तम, तपाईँलाई गर्दा शिक्षा भन्दैन। भन्नु पऱ्यो 10वटा तरिका मैले बनाएँ 10 वर्षमा, त्यति गर्नुहोस् त उपाय निक्लिहाल्यो। त्यो चाहिँ पाठ्यपुस्तकलाई पढाउने होइन नि त। पाठ्यपुस्तक केटाकेटीले रिजेक्ट गर्छ। बालकुमको उदाहरणमा तपाईँले चाहिँ भन्नु, पाठ्यपुस्तक पढाउने त केटाकेटीहरूले त जिस्काउने रहेछन्, किनभने यो त हामीले अघि नै पढिसक्यौँ सर।
केटाकेटीले पढिसक्छन्, किताब दिनुहोस्, भोलिपल्ट पढिसक्छ। तिनले बेलुकै पढिसके, हिजै पढिसके, 2 दिन पढिसके, तपाईँले फेरि त्यही दोहोऱ्याइ दोहोऱ्याइ पढाएपछि किन पढ्ने? पढ्दैन उसले, पढ्यो भने अनौठो हो। त्यसो भए हुनाले चाहिँ सोच्नुहोस्, मैले भन्न खोजेको यहाँहरूलाई के भने, किनभने नवीनता बच्चाले खोज्यो, हामीले थोत्रा कुरा लगेर फसायौँ, उसले नयाँ नयाँ कुराकानी खोज्यो, हामीले त्यही पुरानो पाठ्यपुस्तकमा घोटायौँ, अब पुगेन उसलाई।
सन् 2000 पछिका विद्यार्थीहरू स्क्रिन एजर्स हुन्, I generation हुन्, नेट जेनेरेसन हुन्, डट कम जेनेरेसन हुन् भनेर भन्छौँ हामीले। यी असाध्यै मल्टिटास्किङ हुन्छन् भन्छ, असाध्यै मोबाइल हुन्छन्। तपाईँले देख्नुहुन्छ अहिलेका बच्चा दुईटा कानमा दुईटा मोबाइलबाट तार झुन्डाएर हिँडेका हुन्छन्, हातमा छुट्टै काम गरिरहेका हुन्छन्, मल्टिटास्किङ के उनीहरू र तपाईँ हाम्रो नेचर मिल्दै मिल्दैन। यस्ता बच्चाहरूलाई शिक्षण गर्नको लागि हाम्रो मास कस्तो छ भन्दा सन् 60 भन्दा कहीँ कहीँ 60 कहीँ 64 भन्छ, 64 पूर्वको जमात भनेको बेबी बुमर्सको जमात हो भन्छ। अब बेबी बुमर्स भन्छ, BABY baby, BOOMERS boomers. के हो त भन्छु मैले, कसरी यो भनेछ भने 45 सम्म दोस्रो विश्वयुद्ध थियो, बम पड्किने धमाका थियो नि, फाइटर प्लेन खसाल्ने अनेक थियो, त्यो हामीले देखेनौँ, नेपालीले देखेनौँ, टेलिभिजन थिएन, रेडियो थिएन, त्यो सुनेनौँ। त्यो भयावह स्थिति भएपछि के भएछ भने मान्छेको मनमा सन्तास भयो, हामी त यसै मरिने भयो, सृष्टि त धान्न पर्छ भनेर त्यो 64को बिचमा भक्काभक धेरै बच्चा जन्मेछन्। त्यो 81 धेरै जन्मिएको त्यो मास, त्यो अरू चिन्तन त्यो मासमा छैन, खालि सृष्टि धान्ने ध्याउनले मात्रै आएको हो भनेर लिटरेचरहरूले डिफाइन गरेका छन्। हामी कोही पर्छौँ त्यसमा, अब त्यो कति सत्य छ कति छैन हाम्रो सन्दर्भमा पछि विश्लेषण गरौँला। तर मैले प्र्याक्टिसमा देखेको भोगेको अघि पनि मैले भने 60 वर्ष पुर्याउँदा पनि उमेर झाँटेर अझै दुई चार वर्ष बढी खान सकिन्छ कि जागिर, अथवा त्यो जीवनबाटै रिटायर हुँदासम्म जागिर दिए पनि हुन्थ्यो नि, हामी गरिहाल्थ्यौँ नि भन्ने त्यस्तो मनोवृत्ति कता कता हो कि जस्तो पनि लाग्छ। त्यो मास एकातिर छ। दोस्रो 64 देखि 76 सम्म भनेर भन्छ, एक्स जेनेरेसन भनेर भन्छ। यहाँहरूले धेरैले एक्स मोटिभेसन थ्योरी पढ्नु भएको छ। यो मास भनेको त्यसलाई घन्टी नै लगाउनु पर्छ, अथवा सुपरभाइजरले अराउनै पर्छ, अथवा हेडमास्टरले सेड्युल दिएर ल तपाईँ घन्टी सुरु भयो कक्षामा जानुहोस् भन्नुपर्छ, त्यस्तो मास हो भनेर भन्छ। र यो मासको मान्छेहरू, त्यो जेनेरेसनको मान्छेहरू त्यो घन्टी ट्वाङ्ग पड्केको पर्खिन्छ, घन्टी कुरेर बस्छ, कुरेर बसे पनि 5-7 मिनट पछि गए पनि भइहाल्छ नि भन्छ, 5-7 मिनट पहिले निस्किन्छ भनेपछि त्यो त्यस्तो जिम्मेवारी बोध छैन भन्छ। अब त्यससित सम्बन्धित अरू जोड्नु होला तपाईँहरूले। त्यसपछि 76 पछि 90 सम्मको मास भनेको why generation हो भन्छ। Why generation भनेको त्यो आफैमा अलि उत्साही हुन्छ, त्यसलाई घन्टी लगाउनु पनि पर्दैन, त्यसलाई पछिल्लो छुट्नको लागि पछिल्लो घन्टी पनि बन्न पर्दैन। उसले मेरा बच्चा हुन्, मेरो जिम्मेवारी हो, मैले नतिजा सो गर्नुपर्छ भनेर त्यो मेन्टालिटीको हुन्छ भनेर भन्छ। 90 पछिको जेनेरेसन मिलेनियल्स भन्छ, कहीँ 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 जेड जेनेरेसन भन्छ। त्यो why generation भन्दा पनि असाध्यै फरवर्ड हुन्छ। उसको पालामा टेक्नोलोजी पनि आइसक्यो, कम्प्युटर सम्प्युटरका कुराहरू सबै आइसके, कम्युनिकेसन मिडियाका धेरै कुराहरू आइसके, त्यो मेन्टल्ली असाध्यै फरवर्ड हुन्छ, आफै सिक्ने कुराहरू खोज्छ, उसलाई टिचरको सपोर्टै चाहिँदैन। त्यस्तो जेनेरेसन जेड जेनेरेसन भनेर भन्छ। अब हाम्रो बाध्यता अन्डर एसएलसी टिचरहरू हुन त धेरै जिल्लामा ए छोड्नु गुरु, अब तपाईँका छोरा ग्रेजुएसन गरेर आए, व्यवस्थापन समितिलाई भनेर मिलाएर बरु तपाईँको छोरा बुहारी छोरीलाई नियुक्ति गरौँला भन्दा पनि राल काट्ने अवस्थाको अन्डर एसएलसी टिचर जागिर पटक्कै छोड्ने भनेपछि यो स्क्रिन एजर्स डट कम जेनेरेसनलाई पढाउनको लागि कम्तीमा पनि पोजिटिभ मेन्टालिटीको why जेनेरेसनको मान्छे चाहिन्छ भन्छ लिटरेचरले। तर हाम्रो बाध्यता 52मा एकचोटि खुलेको 60मा रिजल्ट आयो, 61मा 50% अस्थायी थाहै भयो, त्यसपछिको सिस्टम ब्रेक लागेको कुरो थाहा छँदैछ। भनेपछि मैले कसरी जोड्न खोजेँ भने अहिले एसएलसीको धेरै नतिजा राम्रो देखिएका विद्यालयहरू प्रस्तावित विद्यालय छन् जहाँ पुराना शिक्षकहरू हुनुहुन्न, जहाँ राहत पिसिएफका शिक्षकहरूले धानी राख्नु भएको छ, ती विद्यालयहरूको रिजल्ट अलिकति राम्रो देखिएको छ। भनेपछि त्यहाँ why generation र त्योभन्दा पछिल्लो मास छ कि एनालाइसिस गरेर हेर्नु त केही कुराहरू त्यो मैले अघि भनेको कुराको समीप हुन सक्छन्।
विद्यालयमा विद्यार्थीहरू रित्तिँदो अवस्था छ। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा हाम्रा कतै वृत्ति विकासका कुराहरू धरापमा पर्ने त होइन। मैले आज हामी गैँडाकोटमा हिजो बस्यौँ, बिहान आउँदाखेरि त्यहाँ भ्रिकुटी कागज कारखानालाई यसो निहाल्ने मौका पाएँ। म 36 सालमा आउँदाखेरि त्यहाँ कागज नेपालको पहिलो कारखाना कागज प्रशस्त उत्पादन हुन्थ्यो। आज हेर्दाखेरि छानामा टिन पनि, टिनको छानामा टिनको जस्ता पाता पनि रहेनछ भने त्यहाँको कर्मचारी कहाँ गयो होला, के भयो होला? त्यस कारणले हामी चिन्तित हुनुपर्ने अवस्था पनि आइपरेको छ। स्वाभाविक रूपमा हामीले हक अधिकारका कुराहरू अगाडि सारिरहँदाखेरि हाम्रा उत्तरदायित्व जिम्मेवारीलाई पनि हामीले बिर्सन हुँदैन र हाम्रा मुलुकका भोलि भविष्य विद्यार्थीहरूको भविष्यलाई पनि हामीले बिर्सनु हुँदैन। त्यस कारणले शैक्षिक स्तर, गुणस्तर, शैक्षिक स्तर अभिवृद्धिको निमित्त हामीले साझा पहलकदमी गर्नुपर्छ। ट्रेड युनियन साथसाथै शैक्षिक गुणस्तरलाई सँगसँगै लानुपर्छ भन्ने विषयलाई हामीले अगाडि सारिरहेको सन्दर्भमा आज यहाँ सरोकारी सम्पूर्ण साथीहरू बीचमा भेटघाट गर्ने मौका पाएका छौँ।
मैले तपाईहरुसँग एक दुईटा कुराहरू सेयर गर्न चाहन्छु। मैले सेयर गर्न चाहेको कुरा के हो भने यहाँ धेरै साथीहरूलाई यो सूर्योदय शैक्षिक प्रतिष्ठानका युवा भाइहरूले टिचर्स can make difference भन्ने नारा बनाउनु भयो कि भन्ने लाग्यो। त्यो होइन, यो उहाँहरूले बनाएको नारा होइन। हाम्रो नेपाल शिक्षक सङ्घ र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन आबद्ध भएको एजुकेसन इन्टरनेसनलको 2 वर्ष अगाडिको वर्ल्ड टिचर्स डेको नारा हो, टिचर can make difference भन्ने वर्ल्ड वाइड नारा हो एजुकेसन इन्टरनेसनल। प्राइभेटाइजेसनले यति बढी पेल्यो, त्यस कारणले सामुदायिक क्षेत्रमा काम गर्ने सबैतिर अपमानित र लाञ्छित हुने बेला आएको छ। संसारभरि नै हामी सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरू एजुकेसन इन्टरनेसनलको माध्यमबाट लडिरहेका छौँ। मलाई शिक्षक हुनका लागि पुलिसले घोक्र्याएर म शिक्षक भएको होइन। मेरा बुवा आमाले जबरजस्ती त मास्टर बन्नुपर्छ बाबु भनेर म शिक्षक भएको होइन। मेरा साथीहरूले पेलेर म शिक्षक भएको होइन। शिक्षक हुनु मेरो चोइस हो, मेरो छनौट हो। शिक्षक भएर म राम्रो गर्छु भन्ने मेरो छनौट हो, त्यही भएर म शिक्षक भएको हो। हाम्रो कुरा के हो भने शिक्षकको काम भनेको टिमको काम हो। टिममा एउटा पूर्जा ढिला भयो भने गाडी चल्दैन। राम्रो गर्ने शिक्षकहरू पनि छौँ हामी विद्यालयमा, तर सबैले राम्रो गरेको परिणाम बाहिर आएको छैन। म तपाईँहरूसँग आज एउटा कुरा सेयर गर्न चाहन्छु। मैले सेयर गर्न चाहेको के हो भने राजनीति बिग्रियो देश बिग्रियो कदापि होइन। राजनीति बिग्रे बिग्रोस्, राजनीति भत्के भत्कोस्, देश भत्किँदैन। श्रीलङ्कामा त्यत्रो द्वन्द्व भयो, श्रीलङ्का भत्केन, किनभने श्रीलङ्काको शिक्षा भत्केन, शिक्षा बर्बाद भएन। अघि नै विद्या सरले भन्नुभयो जापानको कुरा गर्नुभयो, जापानको शिक्षा राम्रो थियो, त्यही भएर जापान केही भएन। तर हामी कहाँ सबै बिग्रेको शिक्षा बिग्रेर हो। हाम्रो यो राजनीतिको दुर्दशा भएको अवस्था हामीभन्दा अघिल्ला पुस्ताका शिक्षकहरू असफल भएको। तपाईहरुले यहाँ हेर्दाखेरि माधव कुमार नेपाल, प्रचण्ड, सुशील कोइरालाहरू असफल भए भन्नुहुन्छ, होइन। 601 जनाले संविधान बनाएनन्, 601 जना असफल भएका होइनन्, तिनलाई पढाउने गुरुहरू असफल हुनुभयो। त्यही भएर यो राष्ट्रको सबैभन्दा ठुलो जिम्मेवारी हामीमा छ। हामीले के बुझौँ भने अबको 15 वर्षपछिको नेपाल बिग्रियो भने त्यसका दोषी हामी हौँ।
भनेर यो पुस्ताका हामी शिक्षकहरूले भन्नुपर्छ। राजनीतिज्ञले राम्रो गरून् नगरून् छोडिदिउँ, युनिभर्सिटीका प्राध्यापकले राम्रो गरून् नगरून् छोडिदिउँ, बस चलाउनेले राम्रो चलाउन्न छोडिदिउँ, तर देशको भविष्यको स्टियरिङ हाम्रो हातमा छ। हामी शिक्षकले राम्रो गर्नै पर्छ, गर्नै पर्छ। ए वातावरण छैन, ऊ छैन, ऊ छैन, ऊ छैन नभनौँ। वातावरण भन्ने चिज त बनाउने चिज रहेछ, बनाउँदा सकिँदो रहेछ। मैले तपाईँहरूसँग एउटा निवेदन गर्छु, हामीले हाम्रो भूमिकै बुझेकै छैन। तपाईँहरूले बुझ्नुभयो होला, हामीले धेरै साथीहरूले बुझाउन सकेका छैनौँ। तपाईँ हामी सबैलाई थाहा छ, डाक्टरले गल्ती गर्यो भने एउटाको ज्यान जान्छ, ड्राइभरले गल्ती गर्यो भने 20-25 जनाको ज्यान जान सक्छ। तर हामी शिक्षकले गल्ती गर्दा नेपाल जस्तो मुलुक बन्दो रहेछ। अनि यहाँ साथीहरूले भन्नुहुन्छ हामी राहत, हामीले पोसाक पाएनौँ, हाम्रो तलब थोरै भयो। त्यही तपाईँको तलब थोरै छ, तपाईँ राहतमा हुनुहुन्छ, पिसिएफमा हुनुहुन्छ, सरकारका शैक्षिक नीतिहरू गलत छन् भनेर लड्नका लागि मोहन गेवाली जस्ता मान्छेहरू छन्। लडिरहेछौँ हामी, सम्झौता गरिरहेछौँ। तर तपाईँ कक्षा कोठामा भएपछि तपाईँको लड्ने काम त हामीले गर्छौँ भनेर युनियन बनाएको नि। तपाईँले त पढाउने हो के, राम्रो पढाउने हो। तपाईँहरूको अधिकारका लागि लड्न हामी छौँ, हामीलाई हेर्नुहोस्, हामीलाई तपाईँहरूले दबाब निर्माण गर्नुहोस्। तर कक्षा कोठामा म राहत, मैले पोसाक पाइनँ, त्यही भएर मैले जानेको क पढाउन्न भनेर भन्न पाइन्न, मैले जानेको एबिसिडी पढाउन्न भन्न पाइन्न।
सेयर गर्नुभएको छ। यो अभियान हामीले नै सुरुवात गरेको हो। मात्रै शाब्दिक ढङ्गले विद्या सरको र मेरो अलिअलि छलफल चलेकै हो। मैले पनि तपाईँहरू जस्तै के भने क्यान नराखौँ न त, यसले टिचरको मोरलमा कतै असिलो पार्छ कि, मैले पार्छै पनि होइन पार्छ कि भनेर उहाँसँग छलफल गरेको थिएँ। र उहाँले होइन केटाइ अगाडि बढ्दै जानुपर्छ, अलि पछि चाहिँ तैँले भनेकै मान्छु, अलि पछाडि दुई चार ठाउँमा 8-10 जना 10-20 ठाउँमा हेरिसकेपछि र त्यहाँको भावना बुझिसकेपछि त्यो क्यान हटाउँला, त्यसपछि मेक गरौँला, अहिले चाहिँ क्यानै राखौँ भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि भइगयो, आदरणीय गुरुले भन्नुभयो भनेर मैले छोडिदिएको। सरकारले अर्काले टक्कै गरिदिएर अनि त्यसपछि आफूले चाहिँ विद्यालय चलाएको राम्रो गरेको चाहिँ मैले कहीँ पनि देखिनँ कि नेपालको इतिहासलाई सरसर शैक्षिक इतिहास हेर्दा। त्यसकारण गर्ने त के रहेछ भने हामीले पनि गर्ने छ। 28 सालभन्दा अगाडिको हेर्ने भने 28 सालभन्दा अगाडिका अधिकांश विद्यालय जति थिए ती सबै अब समुदायले सञ्चालन गरेका थिए, समुदायको एकदमै भूमिका थियो, टिचरको त्यही ढङ्गको भूमिका थियो। बरु पछि आएर सरकारले के गर्यो, केन्द्रित गर्ने नाउँमा त्यसलाई सबै खोल्नु थियो, झन् यता र उता बनाइदियो। अहिले पछि पछि त प्रयोग गरेर समुदायलाई हस्तान्तरण गर्ने के व्यवस्थापन गर्ने भन्यो। पाण्डे सरको हाम्रो भनाभन र ठुलो बिच चल्यो। उसो भए ठ्याक्कै समस्या के हो त? आज म बिहानदेखि सुनिरहेको छु, थुप्रै साथीहरूको कुरा सुने, केही महत्त्वपूर्ण कुरा नोट पनि गरेँ र ठ्याक्कै समस्या के हो भनेर हेर्दाखेरि अहिले यो अभियान चलाउनुको प्रमुख कारण र समस्या भनेको नियमित ढङ्गले पठन पाठन नहुनु नै हो। चाहे हामी स्वीकार गरौँ चाहे स्वीकार नगरौँ, त्यसको मतलब सबै त्यस्ता हुन् मेरो त भन्ने त्यो होइन, तर नियमित ढङ्गले विद्यालयमा पठन पाठन नहुनु नै प्रमुख कारक हो र समस्या चाहिँ यही हो, यो नसुध्रिनु भन्ने नै मेरो ठम्याइ हो। र अर्को चाहिँ के हो भने सामुदायिक विद्यालयको सवालमा कमजोर व्यवस्थापन नै हो। तपाईँ जसले जेसुकै भन्नुहोस्, हाम्रो अलि अन्तरात्माले मैले भनेको कुरा मन नपर्न सक्छ यहाँहरूलाई, तर पनि साँच्चै ढङ्गले सोच्नुहोस् त कमजोर व्यवस्थापन नै हो। तेस्रो कुरा भनेको यो चाहिँ अब पोलिटिकल कुरा होला, राजनीति पार्टीका मान्छेहरू त यहाँ छैनन्, जे होस् त्यसको अर्थ राजनीतिक अस्थिरता र हस्तक्षेप नै हो। एउटा अस्थिरता हो, अस्थिरताले समग्र पोलिसीलाई अस्थिर बनाउँदो रहेछ। अर्को भनेको जबरजस्त हस्तक्षेप नै हो र अर्को भनेको जवाबदेहिताको अभाव नै हो। एकाउन्टेबिलिटी को हो जवाबदेहिता, कसले लिने हो त्यसको जिम्मेवारी? मैले पनि बारम्बार भने यो सबै सरकारको कमजोरी हो, सबै फलानुको कमजोरी, अर्कालाई दोष लगाउनु सजिलै हुन्छ, तर वास्तविकताले हेऱ्यो भने जवाबदेहिताको अभाव नै हो र हामी पनि कति जवाबदेही बन्यौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। मैले कमसेकम टेकनारायण पाण्डे सरको पनि ध्यान आकर्षण गर्न चाहन्छु। अब साँच्चै भन्यो भने हामी शिक्षकहरूले र तपाईँहरूको बलमा हाम्रो शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाहरू जस्तोको बिचमा अब हामीले समग्र मूल्याङ्कन प्रणालीको विषयमा छलफल चलाउनु जरुरी छ। समग्र मूल्याङ्कन हामी त्यसलाई दोषी मात्रै बनाउने होइन कि हामीले अरूलाई दोष मात्रै दिने पनि होइन, हामी दोष लिने मात्रै पनि होइन। त्यसकारण समग्र मूल्याङ्कन प्रणाली चाहिँ डिफेक्ट छ कि त। अब त्यसो भए अहिलेसम्म भएको एउटा प्रणालीका 5-6वटा कुराहरू चाहिँ सुधार गर्नुपर्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। त्यो भित्र चाहिँ मैले भने समग्र मूल्याङ्कन प्रणालीलाई एकपल्ट हेर्ने हो कि त।
शिक्षकले यहाँभन्दा हामीले बढी गर्नुपर्छ, यो एकदमै हो। यो मानेमा हामी सोचौँ, अहिले धेरै चिजहरू भएको छ। हामीले अहिले के आशा गरेका छौँ भने कागतीको बुट्टामा सुन्तलाको फलको आशा गरिराखेका छौँ, तर स्वाद मात्रै मान्ने हो, आत्मरति हामीले मान्ने हो, त्यो सुन्तलाको रस हामी पाउँदैनौँ। जबसम्म यहाँनिर आमूल परिवर्तनको लागि शिक्षा नीतिमा 28 सालको शिक्षा नीतिमा जबसम्म परिवर्तन गरिन्न त्यो बेलासम्म हामी आशा गर्नु त्यति हामी सफल हुन सक्दैनौँ। म यति मात्रै हो। सम्पूर्ण साथीहरूको लागि म मेरो सङ्गठन र व्यक्तिगत तर्फबाट मेरो अखिल नेपाल शिक्षक सङ्गठनको अध्यक्षको नाताले यहाँहरू सबैलाई धैर्यतापूर्वक सुन्नुभयो, त्यसलाई कामिब हुनुहुन्छ र आजको कार्यक्रमलाई हामीले घरमा छलफलको विषय बनाएर अगाडि बढ्नेछौँ, साँच्चै नै नमुनाका शिक्षक बन्नेछौँ भन्ने आशाको साथ यहाँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
शिक्षकको तर्फबाट र नेपाल शिक्षक गणतान्त्रिक मञ्चको तर्फबाट सम्पूर्ण प्रतिबद्धताहरू विद्यालय सुधारको लागि र विशेषतः त्यो सुधार कार्यक्रम विद्यार्थीहरूमा देखिने जुन परिवर्तन हो, त्यो विद्यार्थीमा देखिने परिवर्तन ल्याउनको लागि हामी प्रतिबद्ध छौँ र नेपाल शैक्षिक गणतान्त्रिक मञ्च प्रतिबद्ध रहनेछ भन्ने म केही कुरा व्यक्त गर्न पनि चाहन्छु। विद्यालयमा आइपरेका समस्याहरू समाधान गर्नको लागि एकजुट हुनुहोस्, साथै शिक्षण अवधि विद्यालय ओपनिङ our बढाउनुहोस् र यो हाम्रो जुन एउटा आधिकारिक समय छ 10 देखि 4 सम्मको समय, यो यसमा मात्र समय गरेर बच्चा परिवर्तन नहुने रहेछ। बच्चालाई त्यो 18 घण्टाको अवधिमा अभिभावकले नहेरिदिएको कारणले त्यो अभिभावकले हेर्ने समय अब कि शिक्षकले जिम्मा लिएर शिक्षण गर्न सुरु गर्यो भने बल्ल बच्चा परिवर्तन हुने रहेछ, प्रभावकारी परिवर्तन हुने रहेछ भन्ने मेरा शब्दहरू राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यो सामुदायिक विद्यालय चारैतिरबाट हामी शिक्षकहरू पनि हामीले गर्न सकेनौँ कि भन्ने महसुस गरिरहेको अवस्थामा, चारैतिरबाट अब सामुदायिक शिक्षा खतम भयो है भनेर भन्ने अवस्थामा मैले यहाँनिर देखिरहेको छु अभिमन्यु हुमागाई मेरो बच्चाको उमेरको मान्छे, हरि सर, कपिल भाइ मेरो भाइ जस्तो मान्छे, उहाँहरूले सामुदायिक विद्यालयमा अझै राम्रा अभ्यासहरू छन्, खोज्नुपर्छ, सार्वजनिक गर्नुपर्छ भनेर आँट गरेर यो कुना कुना कन्दराहरूमा चाहेर चाहिँ हाम्रा अगाडि हामीलाई प्रोत्साहन गर्नको लागि असल अभ्यासहरू उजागर गरिरहनु भएको छ। म नेपाल शिक्षक युनियनको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो सकारात्मक सोचबाट प्रेरित भएको युवा दस्ताको टिम हो भन्ने लाग्छ मलाई। यस्तो युवा दस्ता हाम्रो नेपालमा दिनानुदिन करिब 500 को सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालमा अवसर छैन, नेपालमा शिक्षा छैन, राम्रो छैन भनेर बाहिरिएको अवस्था छ। उहाँहरूले यही छ, यही गर्न सकिन्छ भन्ने आशा जगाइराख्नु भएको छ। सबैले अरूलाई नराम्रो कोट्याउँछन्, उहाँहरूले राम्रो खोजिरहनु भएको छ। त्यसैले हामीले पनि हामीभित्रका राम्रा कुराहरू पहिला खोजौँ, हाम्रो कम्युनिटीका राम्रा कुराहरू खोजौँ, हामीले गर्न सक्ने जति कुराहरू राम्रो खोजौँ। त्यो सक्ने कुराहरूले धेरै नसक्ने कुराहरूलाई आफै परास्त गर्छ भन्ने मेरो विश्वास पनि हो।
कुन कुन विद्यालयमा तपाईँहरू जानुभएको थियो, त्यो विद्यालयको कस्तो कस्तो सुधार भइरहेको छ, अथवा तिनीहरूले फेरि यत्तिकै देखाउन मात्रै गरेका हुन् कि त? तपाईँहरू आउँदा ए ल टेलिभिजनमा आउँछ अरे, विद्यानाथ कोइराला आउनुहुन्छ अरे, अरू अरू एकदम विद्वान मित्रहरू आउनुहुन्छ अरे, देखाएपछि देशभरि जान्छ, त्यही भएर ल गरिदिउँ भनेर पो गरेको हो कि? तपाईँहरूले बुझ्न जरुरी छ। त्यही भएर आगामी दिनमा तपाईँहरूले यस्ता कार्यक्रमहरू लिएर आउँदाखेरि फलोअप कार्यक्रम पनि गरिदिनु होला, हेरिदिनु होला, निगरानी राखिदिनु होला। यो कार्यक्रमले देशभरि नै एउटा तरङ्ग ल्याइसकेको छ। तपाईँहरू अलिकति बिचमा सुरुमा आत्तिनु भएको थियो, तपाईँहरू कति पनि नहडबडाउनु होला। तपाईँहरूको साथमा हामी छौँ। धन्यवाद।
2067 साल चैत्र 26 गते हामीले पहिलोपटक यो दोलखा चरीकोटमा यो कार्यक्रम गरेका थियौँ र त्यो कार्यक्रमबाट प्रारम्भ भएको अभियान पछि हामीले 68 सालको भाद्र महिनामा त्यसको फलोअप प्रोग्राम गऱ्यौँ त्यहाँ र त्यो फलोअप प्रोग्राममा हामीले गरेका तिनवटा कमिटमेन्ट मैले यहाँ अघि सुनेको छु। आचार संहिता अब यो यहाँबाट बन्ने घोषणापत्र र अघि मकवानपुरमा बनेको घोषणापत्र 17 बुँदे थियो भन्ने सुने, यहाँ पनि कति बुँदे बनाउन लाग्दै हुन्छ। हामीले वास्तवमा त्यहाँ बनाएको के थियो भने जम्मा तिनवटा बुँदा हामीले बनाएका थियौँ, किनभने धेरैवटा बुँदा बनाएर हामी अल्मलिन्छौँ, थोरैवटा बुँदा बनाएर त्यसलाई डु अथवा गर्ने किसिमले बनाउनुपर्छ भन्ने मेरो राय मैले राख्न चाहेँ। दोलखामा हामीले प्रारम्भ गर्दाखेरि हामी झन्डै झन्डै एक्लै थियौँ र अहिले हामी साथमा धेरै छौँ र हाम्रो मास बढेको छ।
वास्तवमा यो शिक्षाका कुरा उठे, अरू अरू कुरा उठेका छन् र विभिन्न विषय हामीले चिन्तन मनन गरेका छौँ। पक्ष वा विपक्षबाट विभिन्न कोणबाट त्यो अनुभूत गर्न थाल्नु र अलिकति यो बारेमा चिन्तन गर्नु नै महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यस पछाडि हामीले त्यसलाई कार्यरूपमा लैजानको लागि प्रयत्न गर्ने कुरा छँदैछ।
चितवनमा यस कार्यक्रमको यति भव्यता रूपले यति धेरै उपस्थितिमा कार्यक्रम हुन्छ जस्तो मलाई पहिले अनुभव भएको थिएन, मलाई पहिले लागेको थिएन। यसरी उपस्थित हुनुभएकोमा सबै यहाँ उपस्थित भएका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा यसलाई कार्यक्रमलाई अझै कसरी लान सकिन्छ भन्ने हिसाबले एउटा शिक्षाको सबै साथीहरूलाई बोलाएर त्यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने दोस्रो सङ्गोष्ठीमा त्यसलाई समीक्षा पनि गर्ने र त्यसलाई सबै जिल्लाका अन्य कामहरू कार्यहरूको पनि समीक्षा गर्ने भन्ने सोच बनाइरहेका छौँ। उहाँहरूसित समय मिलाएर हामीले त्यही अनुसारको कार्यक्रम अगाडि सार्नेछौँ।
यही कार्यक्रम जिल्ला शिक्षा कार्यालय लगायत 7वटा 8वटा संस्थाको सहकार्यमा हामीले क्षेत्रीय शिक्षा निर्देशनालयको सभा हलमा 68 जेठ 21 गते सम्पन्न गऱ्यौँ र कार्यक्रम आयोजना गर्नुभन्दा अगाडि धेरै अभ्यासहरू गरेका थिए, धेरै खालको हामीले दौडधुप गरियो र कार्यक्रम सञ्चालन गर्ने दिन लगभग 250 जना जति सहभागी साथीहरू हुनुहुन्थ्यो। सम्पूर्ण क्षेत्रका प्रतिनिधिहरू, केन्द्रबाट दिलबहादुर जोशी सर लगायत धनञ्जय सर यहीँ हुनुहुन्छ, सरहरू पाल्नु भएको थियो। र बिचमा यो प्रथम सत्रमा जे कुरा यहाँ अहिले उठेको थियो त्यही कुरा हेर्दा पनि उठेकै हो। यो ज्ञान भन्नेलाई हटाउनुपर्छ भन्ने कुरा भएकै हो। पछि डाक्टर साहबले कुरा राख्नु भएपछि, हाम्रो बिच दिलबहादुर सरले कुरा राख्नु भएपछि हामीले छलफल गरेपछि कम्पोनेन्ट धेरै छौँ, तर त्यो क्लासरुममा जाने मेजर कम्पोनेन्ट को हो त भन्दा शिक्षक हो, यसलाई यसरी जाउँ भन्ने कुरा उठेको हो। र तत्पश्चात 8:30देखि बेलुका 6:30सम्म हामी बस्दा हलमा सहभागी घट्नु भएको थिएन र अन्तत हामी सबैले सरकारवालाको प्रतिबद्धता भनेर 17 बुँदे प्रतिबद्धता जारी गऱ्यौँ। त्यहाँनिर त्यहाँ शिक्षक युनियनको जिल्लाको अध्यक्षले त्यो प्रतिबद्धता जारी गर्नुभएको थियो। त्यो 17 बुँदे प्रतिबद्धतालाई हामीले के गर्यौँ त भन्दा जिल्ला शिक्षा कार्यालयले भोलिपल्टै छपायो, छपाएर स्रोत केन्द्र मार्फत सबै जिल्लामा पुर्यायौँ। हामीले तत्कालै शिक्षकका पेसाका साथीहरूलाई बोलाएर ल है तपाईँहरूले हामीले गरेको प्रतिबद्धता हो, यसलाई लैजाउँ भनेर आफ्नो च्यानल मार्फत लान लैजाउँ र अहिले स्रोत केन्द्र मार्फत सबै विद्यालयमा वितरण भएको छ। र 5वटा स्रोत केन्द्रमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष र हेड टिचरलाई त्यो 5वटा विद्यालयको भिडियो क्लिप हामीले प्रेजेन्टेसन गऱ्यौँ। त्यहाँबाट विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूहरू र हेड सरहरूले छुट्टै खालको कमेन्टहरू आएको छ र अब स्रोत केन्द्रका नै राम्रा स्कुललाई भिडियो क्लिपिङ गर्नुहोस् भनेर हामीलाई फिडब्याक आयो। त्यो राम्रो पक्ष रह्यो। चितवन अग्रणी जिल्ला छ, हरेक हिसाबले हामीले सिक्नुपर्छ। मकवानपुर र चितवनको एउटा शैक्षिक सञ्जाल बनाउँ, राम्रो गरेका हेड टिचर, राम्रो विशेष शिक्षकहरूबाट मकवानपुरले सिक्न पाउनुपर्छ, मकवानपुरका राम्रा कुरा नै यहाँ आउनुपर्छ भन्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
एक फोनले विद्यालय बन्द हुन्छ। पढाइ चलिरहेको त्यहाँ हामी आउनु नपरोस्, तपाईँले एफएम सुन्नुभएको छैन, तपाईँले पत्रकार सम्मेलन गरेको छ, तपाईँलाई थाहा छैन भनेर एक फोनले विद्यालय बन्द गराइन्छ। एक फोनबाट हामी विद्यालय पढिराखेका शिक्षकलाई, पढाइराखेका शिक्षकलाई, पढिराखेका विद्यार्थीलाई हेडमास्टर गएर छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस् भन्नुपर्छ। यो देशको परिस्थिति के हो? त्यसकारण चाहिँ हामीले मात्रै शिक्षकले चाहेर मात्रै हुन सक्छ।
एउटा व्यक्तिले चलाएको बोर्डिङको रिजल्ट 100% हुनु, जहाँ लगानी पनि सरकारको केही पनि छैन, त्यसको रिजल्ट अत्याधिक हुनु र सरकारी विद्यालयको रिजल्ट चाहिँ कमजोर हुनु। विचार गरौँ त कहाँनिर कमी कमजोरी छ? के सरकारी विद्यालयमा पढाउने शिक्षकहरू सक्षम छैनन्? के उनीहरूले तालिम जति लिएका छन्, सायद मलाई लाग्छ निजी विद्यालयमा पढाउने शिक्षकहरूले त्यो तालिम लिएका छैनन्, पाएका पनि छैनन्। र सरस्वती इभ्यालुएसन इत्यादि गर्दाखेरि बोर्डिङको अत्याधिक राम्रो देखिएको छ। यसका कारण छन्, यस्तो हुनुको पछाडि कारण छ, त्यो तपाईँ सबैलाई थाहा छ। त्यसैले सायद यो नारा पनि आएको होला, शिक्षकले चाहेमा गर्न सक्छन्।
शिक्षकले गर्न सक्छन् भन्ने खालको कुरामा चाहिँ एजुकेसन इन्टरनेसनलको नारा 1993मा एजुकेसन इन्टरनेसनल बनिसकेपछि त्यहाँ 5 अक्टोबरमा चाहिँ जो टिचर डे मनाइन्छ त्यहाँदेखिबाट अहिलेसम्मका चाहिँ नाराहरू हेर्ने हो भने एजुकेसन इन्टरनेसनलले बनाएका नाराहरू सबै शिक्षकलाई जिम्मेवार बनाउने भनेको छ। त्यसो भनेको उनले शिक्षकलाई हेपेको होच्याएको कुरा होइन। शिक्षक पहिले हामी आफू जिम्मेवार बनौँ अनि सबैलाई कोहीलाई तानेर कोहीलाई धकेलेर लगेर हामीसँग एउटा ठुलो मास बनाएर अनि दबाब दिनुपर्ने होला दबाब दिउँ, ढोक्र्याउनु पर्ने होला ढोक्र्याउनु भनेको हो।
त्यसो भएर नारामा मेरो सहमति छ, कसैलाई मिलेन भनेर भने पनि आलोचना गर्न सकिन्छ, तर चाहिँ गो अहेड भन्छु म।
सामुदायिक विद्यालय सुधार शिक्षकले चाहेमा गर्न सक्छन्। Teacher can make a difference. मिति 2069 श्रावण 13 मा आयोजित यस एक दिवसीय अन्तरसंवाद कार्यक्रममा चितवन जिल्लाका शिक्षा सम्बन्धी सरोकारवालाहरू, शिक्षक, प्रधानाध्यापक, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षकका पेसागत संस्था, राजनीतिक दलका प्रतिनिधि, पत्रकार, स्रोत व्यक्ति र जिल्ला शिक्षा कार्यालयबाट जिल्लाको शैक्षिक सुधारका लागि शिक्षाविद सहितको उपस्थितिमा चितवन जिल्लाका सबै विद्यालयमा कार्यान्वयन गर्न गराउन घोषित साझा प्रतिबद्धताहरू। नम्बर 1।
एउटा सिपहरूको आधारमा हाम्रा शिक्षक साथीहरू हामीले बसेर एउटा उपलब्धि निकालेका छौँ। यो उपलब्धिलाई पक्कै पनि हामीले लागू गर्नेछौँ, कार्यान्वयन गर्नेछौँ। अग्रजहरू, विद्वानहरू, शिक्षाविदहरू, हाम्रा निर्देशकज्यूहरू, शिक्षकका केन्द्रीय नेतृत्व जसले हामीलाई खचखचाउनु भएको छ, हामीलाई के गर्नुपर्छ भन्ने प्रेरणा दिनुभएको छ, उहाँहरूप्रति शिक्षा कार्यालय आभारी छ र सूर्योदय प्रतिष्ठानप्रति पनि आभारी छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो ब्यानरमा आए बाहेक पनि हामीलाई शिक्षा कार्यालय सहयोग गर्ने संस्थाहरूको नाम मैले लिनै पर्छ। सूक्ष्म पुष्प समाज जसले हाम्रो खानाको व्यवस्था गरेको छ, त्यो सूक्ष्म पुष्प समाजलाई पनि हामी धेरै आभार धन्यवाद व्यक्त गर्छौँ। त्यस्तै पुस्तक तथा स्टेसनरी समाज जसले हामीलाई यो हामीले लेख्नको लागि एउटा सानो कम्प्युटर र कम्प्युटर उपलब्ध गराएको छ, त्यो संस्थालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै यहाँको प्राचार्य एकजना हाम्रो जिल्लामा महिला नेतृत्व कम हुनुहुन्छ, त्यसमा पनि सक्रिय भएर लागि पर्नुभएको सरस्वती म्याडम र यो विद्यालय परिवारलाई पनि यो हल उपलब्ध गराइदिएर विभिन्न सामग्रीको व्यवस्था गरिदिएर हामीलाई सहयोग जुटाइदिनु भएको छ। उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
सही सोचली म त हिँड्छु अघि, सही भावली म त बढ्छु अघि, न त